छ है, यस्तो छ, यस्तो भएको छ। अब यसलाई कसरी उहाँहरूलाई थाहा छैन नि त यो ठाउँमा बगायो बिग्रियो भनेर। जाउँ, यस्तो छ है।
लगेको थिएन। अब यो यसको 2 घन्टाको यसले चाहिँ त्यो क्षति गर्यो अलि त्यो।
केही भन्ने सजिलो हुन्छ, अलिकति ठुलो पाइन्छ, भोलि ठ्याक्क लाउन सजिलो छ। अलिकति बजेट छुट्याएर कङ्क्रिट वालै लाउने भन्ने कुरा गर्नुभएको छ अरे होइन, धेरै खुसी लाग्यो। यस्तै त हो, उहाँले सहयोग गर्नु आउनुपर्ने, हेर्नु आफ्नो एरिया हो, यहीँको जनताले उहाँलाई त्यहाँ पुरा।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म यो फ्लावर ब्रिजमा छु। यहाँ धेरैजना मेतेरे पुलतर्फ हेर्दै हुनुहुन्छ र विशेष गरी यहाँबाट म रक गार्डेनतर्फ जाँदैछु। रक गार्डेन चाहिँ किन त भन्दाखेरि हिजो आएको बाढीले चाहिँ चिल्ड्रेन पार्क बगाएको छ है, आधी भाग। र अहिले पनि देख्न सक्नुहुन्छ खोला धमिलिएकै छ है। अहिले चाहिँ त्यहाँ काम भइरहेको छ र को मार्फत कसरी काम भइरहेको छ भनेर म जानकारी दिनेछु। यस्तो छ, मितेरी पुललाई केही असर गरेको छैन, तर रक गार्डेनलाई चाहिँ यस्तो छ। यतासम्म पानी आएको थियो नि त। र फ्लावर ब्रिज फोटो खिचाउँदै हुनुहुन्छ धेरैजना, धेरैजना फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउने जाने।
के वारी र पारी जाने दुईजना बुढाबुढी के?
ल त्यसो भए म चाहिँ प्रवेशद्वारबाट नै जाँदैछु। फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरू। हिजो चाहिँ यहाँ बाटो नै यो बन्द थियो नि त, तर रातारात खोलियो भनौँ न। धेरै सवारी साधनहरू यता राखिएको थियो, त्यही भएर पनि खोल्न पर्ने हुन्छ। र यस्तो छ, यहाँ काम हुँदैछ, जाउँ। र अब यो सर्दु खोलामा चाहिँ अचानक नै भनौँ न बाढी, अब कसले सोचेको हुन्छ र यहाँ पनि पन्साइएको छ, यो पनि सरेर आएको थियो नि त यहाँ पानी। ल यहाँ दाइ हुनुहुन्छ। नमस्कार दाइ,
नमस्कार हजुर,
आरामै?
आरामै भन्दा पनि अब को दुखिरहेछ हौ?
टाउको दुखिरहेछ है दाइ? अलिक के भयो, तनाव भयो क्या दाइ?
हो नि, चिल्ड्रेन पार्कलाई क्षति पुगेर यहाँ यो पनि अब बिहान सफा गरेको सबै यो राखेको थियो, गएको भयो।
हो, यहाँ पनि। र अहिले के हुँदैछ दाइ?
अब खोइ हाम्रो मेयर साहब पनि आउनुभएको थियो होइन, अब बनाउनुहुन्छ होला नि त अब चाँडै नै।
हजुर
अब सबभन्दा चिल्ड्रेन पार्क चाहिँ अलिक चाँडै बनाएको राम्रो होइन, किनभने बच्चाहरू खेल्ने ठाउँै छैन।
हजुर, हो
अब अलिकति सेफ्टी लगाएर सेफ्टी राखेर चाहिँ अबको पालि बनाउँदा चाहिँ अलिक सेफ्टी राखेर बनाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो। ल दाइसँग कुराकानी। अहिले काम हुँदैछ कि के छ दाइ? मान्छेहरू हुनुहुन्छ?
अहिले छैन, अब भोलि चाहिँ अब मेयर साहबले अब श्रमदानमा आह्वान गर्नुभएको छ, सायद भोलि हुन्छ होला।
हजुर हुन्छ। ल यहाँ दाइलाई जानकारीको लागि धन्यवाद। अहिले टिकटको लागि यहाँ उभिनु भएको छ है उहाँहरू। म पर जानेछु अनि फेरि दाइसँग कुराकानी हुने नै छ। र एकदमै रक गार्डेनमा चाहिँ विशेष गरी यो चिल्ड्रेन पार्कमा चाहिँ धेरैभन्दा धेरै रुचाइएको थियो नि त। अब किनभने अरू ठाउँ छैन चिल्ड्रेन पार्क, पार्क त छ र अब हिजो आएको यो बाढीले गर्दा चाहिँ चिल्ड्रेन पार्कमा क्षति पुगेको छ। र अब बनाउँदा चाहिँ अलिक सेफ्टी तरिकाले बनाउनु पर्छ र सकेसम्म चाहिँ चाँडो बनाउनु भनेर पनि दाइले भन्नुभयो है। अब विशेष गरी दाता धरान समाज युके बाट निर्माण भएको हो चिल्ड्रेन पार्क चाहिँ। र यो पार्कमा चाहिँ धेरैभन्दा धेरै रुचाइएको पनि चिल्ड्रेन पार्क नै थियो। तर अब प्रकृतिसँग है कसको के लाग्छ भन्ने कुरा पनि हो। र धेरै दुःख लागेको छ दाइहरूलाई पनि। अब टाउको दुखेको छ भनेपछि बुझिहाल्नु होला है, तनाव त भइहाल्छ। हामीलाई नै कति साह्रो चिन्ता लाग्यो, तनाव लाग्यो र डर पनि लाग्यो है। अब यस्तो छ, म जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ कति पानी आयो भन्ने कुरा। चिल्ड्रेन पार्कको सामानहरू पर पर पुर्याइएको छ। यो अहिले यहाँ भोलि चाहिँ बृहत श्रमदान गर्ने भनिएको छ र आज म्याक्स टिम हुनुहुँदो रहेछ। कस्तो थियो कस्तो भयो है, यस्तो दुःख लाग्छ प्रकृति भन्ने कुरा। ल अहिले पनि यति ठुल्ठुलो ढुङ्गा बगाइरहेको छ र पनि यहाँ सबैजना लागि पर्नु भएको छ। यस्तो छ। र मेयर हर्क साम्पाङसँगै इन्जिनियर टोली सबै आउनु भएको थियो, हेर्नु भएको थियो। अब यस्तो भएको छ है, अब यसलाई बनाउने भन्नुभएको छ, बनाएरै छाड्ने यसलाई सबैभन्दा पहिले पनि भन्नुभएको छ। यहाँ म्याक्स दाईहरू लागिराख्नु भएको रहेछ, म्याक्स टिम हुनुहुन्छ। अब उहाँहरूले एक्लै पनि सम्भव छैन। ओहो हेर्नु त यस्तो छ। अनि सामानहरू यहाँ पिङ लगेको छ र मङ्की बार लगेको छ है। सिक्लेटीहरूलाई त्यति केही गरिएको छैन। म जाँदैछु, यहाँ दाईहरू हुनुहुन्छ। संरक्षणको लागि, रोकथामको लागि त धेरै प्रयास गरिएको हो, गर्नुभएको हो, नगरेको भन्न त विशेष गरी दाताहरूलाई झन् कस्तो भएको होला उहाँहरूको मन यस्तो छ। हामी दैनिकै यहाँको बारे जानकारी दिनेहरूलाई पनि दुःख लागेको छ। अब हामीले देख्दा देख्दै होइन यस्तो भयो नि त, कति नराम्रो लाग्यो भन्ने कुरा हामीलाई नै थाहा छ। धेरैजनाले चाहिँ ठुल्ठुलो कराउनु भएको छ र कस्तो दुखी मानेको हो कि पनि भन्नुभएको थियो है। अब कराउनु चिच्याउनु आइहाल्छ आत्तिएर। नमस्कार दाजु। यहाँ दाईहरूसँग कुराकानी गरौँ है। उहाँहरू लागिराख्नु भएको छ, उहाँहरू अहिलेदेखि होइन सुरुवातदेखि नै लागिराख्नु भएको छ है। ल यहाँ म्याक्स दाई हुनुहुन्छ, म्याक्स टिम हुनुहुँदो रहेछ, सबै दाईहरू हुनुहुन्छ। ल नमस्कार दाई, अहिले के हुँदैछ, के गर्दै हुनुहुन्छ?
नमस्ते बहिनी। यो धमिलो खोलामा माछा मार्नु भएको म्याक्स होइन, भोलि यसो यहाँ अलिकति बिगारेछ हिजोको पानीले यो बच्चा खेल्ने ठाउँहरू, अनि त्यसको चाहिँ पुनर्निर्माण साथै यो यसलाई ग्याबिङ वाल लगाउने योजना भोलिको सम्मान यता भएको नाताले भोलिको लागि केही तयारी गर्न सकिन्छ कि भन्ने हेतुले यहाँ केही गरिराखेको छ।
माछा त हो छेउछेउ होइन, आज चाहिँ हेर्दै हुनुहुन्छ भोलि।
हेरियो, पानी फर्काइयो, यताको पानी उतापट्टि फर्कायौँ, सबै पानी यता थियो होइन।
हजुर,
राति पानी आइदियो भने चाहिँ हामीले आज गरेको काम बेकारै छ। राति पानी आइदिएन भने चाहिँ यतिले पनि केही भोलिलाई सजिलो हुन्छ, अलिकति हुन बाँकी छ, भोलि ठ्याक्क लाउन सजिलो छ।
र भोलिको लागि आज पानी फर्काउनु भयो होइन, र पानी पर्यो भने त सम्भव छैन है दाइ,
केही पानी फर्काउन सक्यौँ। पानी पऱ्यो भने त अलिक गाह्रै हुन्छ होला। अब हेरौँ, श्रमदाताको जोस फेरि खतरा हुन्छ, झरी पानी केही नभनिकन गर्छन्, हामीलाई चाहिँ गाह्रो पर्ला, बुढो मान्छेलाई चाहिँ
श्रमदाताहरू त जोसिहाल्नुहुन्छ होइन।
जोसिहाल्नुहुन्छ उहाँ
र एकदमै नराम्रो लाग्यो होइन दाइ, यो ठाउँलाई बचाउनको लागि धेरै प्रयास भएको हो नि त होइन।
गरेको। यस्तो हो, अब हामीले आफ्नो बालबच्चा पनि नजा नगर भने ठस्स ठेसेर ठोकेर ठेस लाग्छ नि होइन, कहिलेकाहीँ यसो चक्कु झरेर खुट्टामा लाग्छ, त्यस्तै भएको यो पनि। यस्तो कुरो मान्नु हुँदैन। प्रकृति प्रकोप भनेको हाम्रो बसमा हुँदैनन्, प्रकृतिको बसमा हामी हुन्छौँ। त्यो कुरोलाई अब ठुलो गीत गाइरहनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
धेरैभन्दा धेरै चिन्ता लिनु भएको छ रक गार्डनमा होइन, सचेत धराने समूह दाईहरू भनौँ न। अब उहाँहरूले यति दुःख गरेर होइन, तपाईँ हामी त सघाउने त हो होइन, हामीलाई नै यति दुःख लागेको छ भने उहाँहरूलाई दुःख लाग्नु होइन स्वाभाविकै हो। तर यहाँमा त क्षति गरेन नि त होइन दाइ।
सबै ठाउँमा गरेछ क्षति। अब हामी आज बिहान हेरेको अब चाहिँ नि सर्तु खोलाले धेरै क्षति गरेकै देखियो, पर चाहिँ नि मसाने खोलाले 5 धेरै क्षति गरेकै देखियो होइन। यहाँ माथि चाहिँ नि एउटा 13 नम्बरको त्यो वडा कार्यालय माथितिर पनि भङ्गै भङ बनाएको हेऱ्यौँ मेयर साहबसँग। धेरै ठाउँ छ, अब कसैको ज्यानैसम्म लिएको छ होइन, त्यो भइराखेको छ।
हो।
त्यस्तै हो, प्रकृति प्रकोप भनेको कसैको बसमा हुँदैन,
र यो ठाउँमा कसैको त्यस्तो नराम्रो घटना घटेन होइन दाइ, धन्य मान्नुपर्छ, किनभने यो त पार्क हो होइन, अझ यहाँ त जे पनि हुन सक्थ्यो नि त होइन, भिडभाड, तर अब त्यस्तो हुन पाएन भनौँ।
घटेन। हो त्यसलाई नै राम्रो पक्ष मान्नु
हो, राम्रो पक्ष मान्नुपर्छ। र धेरैजनाले अब टिका टिप्पणी पनि गर्नुभयो होइन, अरू ठाउँ केही नभएर यहाँ मात्रै क्षति भएको जस्तो पनि भन्नुभयो होइन।
होइन। 5 नम्बरको निशाने खोलामा गयौँ, त्यो वाबु रेस्टुरेन्टभरि पानी भरिएको र उतापट्टि चाहिँ नि त्यो बाढी बाहिर आएर तलतिर कुखुरा खोरहरूलाई असर परेको, घरभरि हिलो खसेको पनि देखियो होइन। हो, त्यहाँ चाहिँ अब यसरी चाहिँ भत्काएर चाहिँ लगेको छैन, तर पानी अर्कोतिर अनियन्त्रित भएर गएकोहरू देखियो। अब यो माथि 13 नम्बर वडा कार्यालय उकालोको बाटोमा ठुलो ठुलो चाहिँ भङ हात्ती छिर्ने भङहरू परेको पनि देखियो होइन, पसेको पनि देखियो होइन।
घरभित्र पानी पनि पस्यो।
यो प्रकृतिको यस्तै, यसलाई म चाहिँ भन्छु एउटा चाहिँ नि कसैसँगको दुश्मनी छ भने पनि गीत नगाउनु, भोलि यो प्रकोप आफ्नैतिर पनि आउन सक्छ, के हो कसलाई के भन्नु थाहा छैन।
हो, आज यहाँ छ होइन, भोलि सर्न पनि सक्छ। र दुःखमा साथ दिने हो होइन, ताली बजाउनु भन्दा पनि
त्यही हो, त्यही हो। यो अवस्थामा त धरानको सबै बुद्धिजीवीहरू, समाजसेवीहरू, प्रतिनिधि एक भएर होस्टेमा हैँसे गरेर होइन अगाडि बढेर चाहिँ नि दुःखमा साथ दिनुपर्ने हो। दिनुहुन्छ होला, अझै छ आज त अब पानी आएर छ, भोलि सकेर दिनुहुन्छ भन्ने आश पनि गरेको छ।
आश पनि छ। दाईहरू लागिराख्नु भएको छ। अब दाईहरू अब श्रमदाता हो होइन, सघाइराख्नु भएको छ, लागिराख्नु भएको छ। अब विशेष गरी यो दाताले बनाइदिनु भएको हो है, दाताहरूलाई पनि मार त पर्यो होला, लाग्यो होला, तर पनि उहाँहरूले पनि बुझ्नुहुन्छ होला।
होइन, दाताले बुझ्नुहुन्छ। अब यो एउटा चाहिँ नि खोला किनार हो, यसलाई सुन्दरी एउटा सुन्दर पर्यटक स्थल बनाउन खोजेकै हो, बनाएकै पनि हो। अब यस्तै पर्यो, तर यसलाई हामी पुनर्निर्माण गर्ने नै छौँ। अब भोलि ग्याबियन वाल लाउँछौँ ताकि फेरि दोस्रो पटक यसरी पानी पस्दैन। अनि बाँकी कामहरू बिस्तारै बिस्तारै सचेतको साथीहरू हामी सबैको, अब यो त त्यो धरानको हो नि, सबै धराने मिलेर, इभन सदस्य मात्रै भन्नु भएन, सोध्नु भन्नु सम्पूर्ण धरानेले चाहिँ नि होइन योगदान दिनु पऱ्यो, श्रमदान गरेर बनाउँछौँ, बनाउनुपर्छ।
हो। र अब भोलि श्रमदान छ, मेयर साहबले नै भन्नुभएको छ होइन। अब यसलाई हामी बनाउँछौँ, त्यसपछि मात्र अरू ठाउँ गर्नेछौँ भन्नुभएको छ। र बिहानै आएर हेरेर पनि जानुभएको छ, तपाईँहरू पनि हुनुहुन्थ्यो। र एकदमै अब दुःख लागेको छ, दुःख छ, तर पनि धेरै क्षति भएन, थोरै छ, यसलाई मर्मत गर्न सकिन्छ। र अब भोलि चाहिँ के के हुँदैछ दाइ?
भोलि यहाँ अब हामीले ग्याबिङ वाल लाउँछौँ, जसको कारण चाहिँ पानी फेरि पनि भित्र यसरी हाल्न सक्दैन, अलिक राम्रो मजबुत गरेर मजाले लगाउँछौँ होइन। अझै 2 स्टेप लाउँछौँ होला, हाइट पनि अग्लो बनाएर लाउँछौँ भन्ने आशा गरेका छौँ। त्यही अनुसारले जाली मगाएको छौँ। त्यही हो, पहिला जस्तो ग्याबिङ वाल सबलाई ढुङ्गा बोक्ने ढुङ्गा बोक्छन्, जाली बुन्ने जाली बुन्ने हो, गाह्रो लाउने गाह्रो लाउने, कराउने म त कराई मात्रै रहन्छु, कराउने कराउने।
र दाइ अब हामीले चाहिँ देखेको सकभर चाहिँ यो छ नि पछाडि यो चिप्लेटी खोला होइन दाइ, चिप्लेटीमा लगाएको छ नि यो वाल, के भन्छ दाइ?
होला ए कङ्क्रिट वाल
कङ्क्रिट वाल थोरै भए पनि लाउन सक्यो भने अलिक दह्रो हुँदैन दाइ?
त्यो यस्तो छ, त्यो अहिले तुरुन्तै लाउन सकिँदैन त्यो, किनकि बजेट निकै चाहिन्छ र बजेट निकासा गर्दा त्यसको प्रोसेसर धेरै हुन्छ क्या, प्रक्रिया हुन्छ, त्यो सोयल टेस्ट के के टेस्ट के के दुनियाँ हुन्छ, त्यो सजिलो छैन। विकासमा अलिकति त्यो हामीलाई के भन्छ नीति नियमले पनि ढिलो गर्छ, त्यो ढिलो गर्दा त कहाँ जान्छ र बजेटले पनि पुग्दैन, धेरै बजेट लाग्छ। आज कतै सुनेको थिएँ हाम्रो रमेश बस्नेत आदरणीय दाजु जो प्रदेश सांसद हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो, पर देखेँ मैले, बोल्न चाहिँ पाइएन।
हो हो, सांसद।
उहाँहरूले पनि आज चाहिँ अलिकति बजेट छुट्याएर कङ्क्रिट वाललाई लाउने भन्ने कुरा गर्नुभएको छ अरे होइन। धेरै खुसी लाग्यो। यस्तै त हो, उहाँहरूले सहयोग गर्न आउनुपर्ने, हेर्नु पनि आफ्नो एरिया हो, यहीँको जनताले उहाँलाई त्यहाँ पुऱ्याएको छ होइन भने यस्तै दुःखमा साथ दिनुभयो भने उहाँ सधैँ नै साथ दिइरहन्छौँ नि होइन, साथ आउनु पर्यो।
हो
त्यहाँदेखि गरेको अब यो होला एसडिएसले गरे, त्यहाँदेखि अब चाहिँ मेयर हल्का सामानको पहलमा अगुवाईमा भयो होला, आफ्नो ठाउँमा छ, तर त्यो धरानको हो नि त, तर धरानी जनताले उहाँलाई म बेटर परेको
धरानको हो, धरानकै ठाउँ नगरमा जाने हो पैसा होइन, र जति आउनुहुन्छ धरानकै नाम चल्ने हो होइन
हो। आज खुसी लाग्यो त्यस अब आउनुभएछ, यसरी हेरिदिएर चाहिँ अब भोलि बजेट पारिदिनु भयो, चट्टसँगले त्यो पारिपट्टि जस्तै चाहिँ गाह्रो लाउन सकियो र त्यस्तो भयो भने वाउ, रमेश बस्नेत जिन्दाबाद भन्ने हामी नै हो होइन?
है। र सकेसम्म चाँडोभन्दा चाँडो होइन सबैको पहलमा कङ्क्रिट होइन, कङ्क्रिट वाल नै लाउन सकियोस् होइन। र अब दाताहरू त भइहाल्नुहुन्छ, सहयोग पनि गरिहाल्नुहुन्छ, गर्नु पनि भएको छ है, उहाँहरू त भइ नै हाल्नुहुन्छ राम्रो कामको लागि। तर अब यो ग्याबिङ जाली भन्दा पनि हामीलाई लागेको अब हामी होइन डेली अब रिपोर्टिङ गर्दा तपाईँहरूले गर्नुभएको श्रम होइन लाई मध्यनजर गर्दाखेरि
हो, कङ्क्रिट वाल यस्तो छ, क्याबिन वाल पनि कमजोर हुँदैन कि, तर हामीले बेस खन्न सक्दैनौँ कि। हामी श्रमदाता अब एकै दिन आएर एकै दिन 3 फुट बेस खन्नै गाह्रो पर्छ। जस्तै हामीले सर्तु खोलामा त्यो लगायौँ नि, यो एउटा जाली पुरै डुबाएर, त्यो चाहिँ राम्रो हो कि।
हो डुबाएर
त्यसो गर्न भ्याउँदैनौँ हामी। अब बिहान आएर श्रमदाता यत्तिकै कहाँ के गर्ने गर्ने यहाँ उहाँ भइरहेछन्, उनीहरूलाई त काम दिनु पऱ्यो होइन।
हो
अब आज हामी कम 20-30 जना आएर चाहिँ बेस खनिराखेर बनाउन सकेको भएदेखि त्यो चाहिँ बेटर हुन्थ्यो। कम एउटा जाली चाहिँ तल बेसमा डुबाउन सक्यौँ भने त्यो पनि एकदम राम्रो हुन्छ क्या। कङ्क्रिट जाली पनि, त्यो जाली पनि कङ्क्रिट वाल जस्तै हुन्छ। त्यो चाहिँ अब यो माथिको केही भागहरूमा हामीले गहिरो गाड्न सक्यौँ, स्ट्रङ छ, कोही भागहरू चाहिँ ढुङ्गाले गाड्नै सकेन, तल खोदाएर राखेको छ। तर एउटा जाली चाहिँ तल मुनि गाड्न सक्यो भने त्यो पनि एकदम राम्रै हुन्छ है। तर मिलाएर इन्जिनियरिङ स्टाइल लाउनुपर्छ, हाम्रो आफ्नो स्टाइल चाहिँ होइन होइन।
हो
इन्जिनियरले टक्क उसको मापदण्ड लगाइयो भने एकदम राम्रो हुन्छ। माथिको भेडा जाने बाटोमा कति अग्लो अग्लो देखिरहेको छ होइन, लगाइरहेको छ।
हो लगाइएको छ होइन, लगाइएको छ। तर अब यो ठाउँमा चाहिँ ज्यादाभन्दा ज्यादा पानीले अलिक हानेको पाइयो क्या दाजु, पानीले हानेको पाइएको कारणले गर्दा चाहिँ अलिक त्यसलाई भन्दा चाहिँ अलिक कङ्क्रिट होइन अलिक त्यसले चाहिँ अलिक सपोर्ट गर्छ कि भन्ने लागेको हामीलाई चाहिँ।
हो, पानीले हानेको थियो, त्यो पनि हुन्छ, त्यो पनि हुनसक्छ।
अब दाईहरूको अनुभव होइन, दाईहरूलाई नै ज्यादा त थाहा छ, तर हामीले
तर भोलि चाहिँ हाम्रो राम्रो हुनेछ, किनभने एउटा जाली डुबिसकेको छ क्या अलरेडी, एउटा जाली डुबिसकेको छ।
हो यो हजुर
यसलाई नै आधार मानेर लाउँदै गर्दाखेरि त्योसँग एउटा हाम्रो जोइन हुन्छ क्या, त्यसलाई पनि बाँधिन्छ, नयाँ राख्ने त्यसलाई बाँधेपछि त्यसले हल्लिनु दिँदैन, त्यहीँबाट उठाइने हो।
त्यहीँबाट उठाउने हो दाजु।
अनि त्यो चाहिँ मेरो विचार हो। अब इन्जिनियरले के भन्नुहुन्छ, म चाहिँ त्यसलाई नै उठाउँ भन्छु। एउटा आधार बन्ने है, एउटा जाली त्यो यहाँसम्म
यहाँ छ नि दाइ, एउटा छ नि हो, यहाँ हामी देख्न सक्छौँ, यहाँ छ
यो पुरानो जाली हो, त्यो पल्टाइसकेको छ। त्यो त एउटा 1 फिट 3 फिट गहिरो भयो नि त होइन, पस्यो।
पस्यो होइन।
त्यसलाई त खन्नु निकै समय लाग्छ, सक्दैन। त्यसलाई नै बेस्ट मानेर गरियो भने यो चाहिँ बेटर हुन्छ कि जस्तो मेरो चाहिँ विचार हो। अब इन्जिनियर पाटोबाट पनि हेर्नुपर्छ, आउनुहुन्छ, आउनुपर्छ
हो इन्जिनियर पनि आउनुहुन्छ, हो आउनु पनि पर्छ, आउनु पनि हुन्छ होला। र धेरै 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 धन्यवाद दाईहरूको टिमलाई है, सबैजना लागि पर्नु भएको छ, जहाँ पनि अप्ठ्यारो पर्छ हामी छौँ भन्नुहुन्छ है, लागि पनि राख्नु भएको छ र आफूले जानेको सकेको गरी पनि राख्नु भएको छ।
होइन।
अब अहिले पनि होइन यहाँ को आउनुहुन्थ्यो होला र होइन, भोलि त श्रमदान हो, आइहाल्नुहुन्थ्यो। आज आएर ठाउँ हेरेर होइन तयार कसरी काम गर्ने भनेर आउनु भएको छ र ठाउँ पनि हेरेर पानी पनि कटान गरिसके भन्नुभयो। र दाइ अब भोलि श्रमदान छ, कसरी आह्वान गर्नुहुन्छ?
अब यो त अब मेयर साहबले अघि नै हिजै हालिसक्नु भएको छ, श्रमदान यता हुन्छ भनेर।
हो भन्नुभएको छ उहाँले पनि।
त्यसमा पनि अब सम्पूर्ण होइन धरान वरिपरि रहनुहुनेहरू ठुलोभन्दा ठुलो भेला भइदिनु होला, काम निकै छ, धेरैभन्दा धेरै काम गर्नु छ। सकभर भोलि यसलाई सक्यौँ भने पर्सिदेखि फिलिङ गरेर फेरि छिट्टै नै हामी यो बच्चा खेल्ने ठाउँ पुनर्निर्माण गर्न सक्छौँ। त्यही भएर सबैलाई सुले निम्तो भन्न चाहेँ र जसले चाहिँ यो यसरी हामी एसटिएस रक गार्डनलाई चाहिँ सहयोग गरेर यो चिल्ड्रेन पार्क बनाएको थियो, उहाँहरूलाई पनि दुःखी नहुनु होला। हामी भोलि ग्याबिङ वाल काम सकेर छिट्टै नै र पुनर्निर्माणमा जस्ताको तस्तै दुरुस्तै बनाउने कोसिस गर्छौँ होइन। ठ्याक्कै त नभन्ला, तर कोसिस गर्ने हो हामी है,
ठ्याक्कै नबन्ला कि राम्रो बन्छ होइन दाइ?
कि त्यत्तिको नभन कि अझै राम्रो बन्छ,
अझै राम्रो बन्छ, ठ्याक्कै सेम त बन्दैन।
बनाउने चाहिँ बेटर हो होइन, कोसिस हो।
हजुर ल
त्यसैले सबैलाई श्रमदानमा जुटिदिनु होला भन्ने आह्वान गर्न चाहेँ।
धन्यवाद है समयको लागि है। धेरैभन्दा धेरै रुचाइएको ठाउँ अहिले पछिल्लो समय चिल्ड्रेन पार्क, यसलाई चाहिँ जोड दिनु भएको छ है। र अब प्रकृति प्रकोपसँग कसैको केही लाग्दैन, सबैले रुचाउनु भएको थियो, उसलाई पनि यही मन पर्यो होला होइन दाइ?
हो, त्यही होला, त्यस्तै होला।
त्यस्तो पनि लाग्यो होइन। धेरैभन्दा धेरै भिडभाड थियो र सबैले रुचाइ पनि दिनुभएको थियो र समयको लागि धन्यवाद है।
ल दर्शक महानुभाव, अहिले भर्खर मैले म्याक्स दाईसँग कुराकानी गरेँ र म्याक्स दाईले जानकारी दिनुभयो र अहिले यहाँ आउनु भएको छ, कुराकानी हुँदैछ है। सबैलाई दुःख लागेको छ र म यहाँबाट जान्छु। अब अहिले पनि देख्न सक्नुहुन्छ केटाकेटीहरू कति धेरै आउनु भएको छ है। उहाँहरूलाई यो ठाउँमा खेल्ने ठाउँ छ भन्ने थाहा छ नि त, तर बगायो यसरी भनेर चाहिँ थाहा छैन। उहाँहरू सानो पनि हुनुहुन्छ। र अहिले यहाँ देख्न सक्नुहुन्छ यो मङ्की बार पिङ पर पर पुर्याएको छ। अब म जानेसम्म चाहिँ जान्छु, धेरै तल तल त जान सकिँदैन नि त। अहिले खोलामा यस्तो छ। यो अब फेरि निर्माण हुन्छ। दाताहरूलाई जानकारी दिएँ पिङको अवस्था यति ठुल्ठुलो मुएको छ है, यस्तो छ, यस्तो भएको छ। अब यसलाई कसरी बनाइछ है, खोला अझै ठुलो छ। म अहिले खोलामै छु। हिजो त यो खोला हेर्न पनि नसकिने त्यति ठुलो थियो कि हामीलाई देख्दै अब डर लाग्ने भनौँ न। यहाँ खानेपानीको पाइपहरू यस्तो बटारेको छ है, यहाँसम्म जाँदैछ। यो चाहिँ मङ्की बार पिङ यहाँ ल्याएर अनि ओहो यो जाम गरेकोलाई नै उखालेर होइन ल्याएको छ। यहाँ मितेरी पुललाई पनि देखाउँछु म। मितेरी पुल दाताहरूलाई चिन्ता हुन्छ नि त, त्यही भएर पनि देखाएँ। मितेरी पुलमा त्यस्तो केही पनि असर परेको छैन र भएको छैन। जानुभएको? ल फर्किँदै हुनुहुन्छ उहाँहरू। अहिले भर्खरै त्यहाँ पानी कटान गर्दै हुनुहुन्थ्यो नि त। निकै ठुलो टिम हुनुहुन्छ म्याक्स दाईको, उहाँहरू लागिराख्नु भएको छ। र यस्तो छ, मितेरी पुललाई केही असर गरेको छैन, यस्तो छ। जोखिमै छ अब खोलाको छेउमा हो है। र यहाँ धेरैजना हेर्दै हुनुहुन्छ। हिजो कस्तो थियो यो एक्कासी है, हिजोको बाढीले कस्तो भयो। र नानीहरू आइराख्नु भएको छ, उहाँहरूलाई अघि पनि मैले भने उहाँहरूलाई थाहा छैन नि त यो ठाउँमा बगायो बिग्रियो भनेर। यहाँ जाउँ, यस्तो छ होइन। र चाँडोभन्दा चाँडो अब यसलाई चाहिँ निर्माण गर्ने भनिएको छ, अब हुन्छ पनि होला। अब यहाँ सबैजना लागेपछि त अवश्य पनि असम्भव भन्ने कुरै छैन। म निस्किँदैछु यहाँबाट। अहिले चाहिँ नानी खेल्दै हुनुहुन्छ अझै पनि, यस्तो भएको छ। अहिले चाहिँ म दर्शक महानुभाव चिल्ड्रेन पार्क बाट निस्किसकेको छु, यता गार्डनतर्फ आइसकेको छु। गार्डनको अवस्था यस्तो छ। यहाँबाट म फर्किन्छु। यहाँ यो पुल नजिकै लगाएको ग्याबिङ नै छोपिएको छ, देख्न सक्नुहुन्छ पुरै ढुङ्गा गिटी रोडाहरूले। यहाँबाट म फर्किन्छु। जानकारी दिँदै पानीले यस्तो छ। यता आउँदै त त्यस्तो केही गरेको छैन, अघि पनि मैले जानकारी दिएँ। मेन भनेको रक गार्डेनको चिल्ड्रेन पार्कमा मात्रै क्षति पुर्याएको छ। अब त्यहाँ पनि चाँडोभन्दा चाँडो काम हुन्छ भनेर जानकारी दिएँ। म फर्किँदैछु अहिले चाहिँ गएकै बाटो।
घुम्नका लागि आउनु भएको छ। अहिले पनि देख्न सक्नुहुन्छ। यतातिर त्यस्तो केही पनि भएको छैन। यो अगाडि अघि पनि देखाएको थिएँ है, त्यहाँ चाहिँ झरेको थियो नि त, अहिले पन्साइसकेको छ। धेरैजना नानीहरू चाहिँ यहाँ चिल्ड्रेन पार्कमा आउनुहुन्छ। अब चिल्ड्रेन पार्क अहिले अब बनेपछि मात्र होला, अहिले यस्तो छ।
कतिजना?
अहिले चाहिँ यहाँ टिकट लिँदै हुनुहुन्छ।
पाँचजना हो।
उहाँहरूसँग कुराकानी नगरी दाइसँग नै गर्नेछु।
सानोको लाग्दैन। केही छैन, केही छैन। टिकट चाहिँ साथमा हुनु पऱ्यो फेरि, त्यो फालिदिन्छु भनेर बाटोतिर नफालिदिनु होला।
बाहिर गएर आउँदा नि
हुन्छ हुन्छ, ल टिकट चाहिँ हुनु पर्यो।
आज दिनभरको लागि चाहिँ होइन दाइ?
हजुर, दिनभरिको लागि हो आज।
यहाँ दाइ हुनुहुन्छ, दाइसँग कुराकानी थोरै गरौँ। आज एक्लै हो दाइ कि दुईजना हुनुहुन्छ?
एक्लै भन्दा पनि दाइ चिया खानु जानुभएको छ, पालैपिलो बस्छ हामी।
ए पालो हो
आज खतम पाऱ्यो पानीले के, पानीले फेरि दुःखद घटनाहरू पनि घट्यो है धरानमा।
पानीले होइन? हो, धरानमा धेरै
नानीहरू पनि बगाएछ बिचरा विद्यार्थीहरू, 4जना बगाएको अरे, 2जना चाहिँ उद्धार भयो होला होइन, बाँचेछन्, सफल भएछन् होइन, 2जना त खेर गएछन्।
हो। हजुर हो नि, पानीले यो प्रकृति प्रकोप होइन दाइ?
14 वर्षको हजुर। प्रकृति प्रकोपलाई अब यो छेकेर कसैले रोकेर थाहा हुँदैन होइन, कति बेला के हुन्छ होइन, थाहा नै हुँदैन।
हजुर
अब यहाँ सोधेछ साथीहरूले, यहाँ अब ठिक्क म चाहिँ अब हिजो फेरि हस्पिटल गएको थिएँ अनि चेकिङको लागि, ठिक्क मैले एकजनालाई फोन ठ्याक्क गरेँ पनि होइन, दाइ म अलिकति ढिलो हुन्छु भनेर ठ्याक्क फोन गरेर ल भाइ म बस्छु भनेर भन्नुभयो होइन।
हजुर
ठ्याक्कै यहाँ त अनि मैले फोन गरेर त्यो अब उता ढिलो भयो नि त, ठ्याक्क मैले उयो फोन राखेको एकछिनपछि त कालो भएर आयो होला के पानी।
हो हजुर
अनि म त यहाँ डर पनि लागेको दाइलाई फोन पनि गरेँ मैले होइन, अनि फोन पनि हतार हतार उयो गरेर धन्न निस्किनु भएछ हतार हतार के। अनि यस्तो अब यहाँ यत्रो थुप्रो भएको थियो यहाँ, यो सबै बाटै होइन, बाटैभरि ब्लक भइरहेको थियो, बिजोग छ नि अब।
है। तपाईँ यहाँ हुनुहुन्थेन, प्रत्यक्ष त देख्नु भएन होइन?
मैले प्रत्यक्ष देख्नु पाएन। दाइले चाहिँ यहाँबाट हेर्नुभएको छ, कलरै चेन्ज भएको अरे क्या। पहिला अब पानी पर्दा चाहिँ सेतो सेतो पानी आउँथ्यो बगेर होइन, कालो आएछ क्या पानी पनि।
हजुर, यहाँ भित्तामा, यहाँ भित्ताबाट दाइ?
अब त्यो गाछहरू माथिबाट सोर्दै सोर्दै ल्यायो होइन, त्यसपछि चाहिँ दाइ पनि भएको भएछ क्या।
हजुर
यहाँ अरू नानीहरू पनि पानी परेर बसिरहेको थियो अरे, सानो नानीहरू, आमा र नानी, उनीहरूलाई पनि भगाएछ।
हो हजुर हजुर
अनि त्यस्तो भइरहेको
अचानक होइन मौसम
अचानकमा अब यो खोइ यो अब प्राकृतिक प्रकोप होइन, अब कहिले आउँछ कहिले आउँदैन भन्ने नै टुङ्गै हुँदैन क्या यसको।
हो
अब हाम्रो चिल्ड्रेन पार्क पनि अब बिगारेर आएछन् होइन, एउटा के अरे रोड के अरे के भन्छ चाकली चुकुली र पिङ लगिरहेछ मङ्की बार।
मङ्की बार हजुर लगे जस्तो लाग्यो।
नानी नगर्नु त्यो ढोका।
र भनेपछि दाइ यहाँ हुनुहुन्थेन त्यति धेरै हिजोबारे होइन, जानकारी पनि भएन, हस्पिटल जानुभएको थियो है।
हजुर
त्यसैले अब त्यतिखेर फेरि यहाँ आएर बचाउने ऊ पनि थिएन क्या दाइ है।
हजुर हजुर।
अब यस्तो
होइन, प्रकृति प्रकोपलाई त हामीले अब यहाँ भए पनि होइन, अब कसरी रोक्नै सकिँदैन नि।
हो, यहाँ छेउछेउमा बस्नै त अलिक होइन डर लाग्ने भएको थियो।
अँ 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 डरसरी हुन्छ।
अब हामी चाहिँ माथि थियौँ होइन, आरा धरान नजिकै, भरे त्यहाँ मात्रै हेर्दै थियौँ, भरे त यता त भित्र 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 पसेर होइन
हजुर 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 हजुर
अब धेरै नै बिगारै गरिसकेको रहेछ।
अँ बिगारेर
र धेरैजना चाहिँ यहाँ ओत लागेर बस्नु भएको थिएछ रक गार्डेनभित्र।
हजुर अँ अँ डरसरी भयो नि त अब, कलर चेन्ज भएछ।
दाइ चाहिँ निस्किनु भएछ क्या फेरि, अनि उहाँ पनि आत्तिनु भयो नि त होइन, सबैलाई डर हुन्छ।
हजुर हजुर ल हुन्छ।
र केही छैन, अब बनाउनु पर्छ होइन।
हजुर बनाउनु पर्छ अब यो के त, अब यो प्रकृतिले बिगारेको हो होइन, कसैले जानी जानी पनि होइन होइन।
हो हो
अब यसमा चाहिँ अब जस बनिन्छ अब चाँडै नै फेरि
र
अलिकति दुःख चाहिँ हुन्छ होइन अलिकति।
हो, दुःख त अवश्य पनि लागिहाल्छ।
अब त्यस्तो अस्ति भर्खर पनि फेरि हामीले त्यो ग्याबिन पनि लगाएको हो होइन, मेयर साहबहरूसँगै सबै होइन, सबैजना मिलेर गरेको हो होइन।
हो, रोकथाम त गरेकै हो दाइ।
रोकथाम गरेको थियो। यो के हो, बेसी पनि आएको थिएन क्या पानी, 2 घन्टा जति पऱ्यो होला, निरन्तर पऱ्यो, तर ठुलो पऱ्यो के।
हो, निरन्तर पर्यो। हो
अहिलेसम्म त्यस्तो उयो लगेको थिएन नि त, कति रेगुलर पानी आयो होइन, धेरै पानी आयो तर पनि लगेको थिएन।
हो
अब यो उयसको 2 घन्टाको उसले चाहिँ क्षति गर्यो अलि, त्यस भनौँ न।
अब रक गार्डनमा सबैभन्दा विशेष होइन चिल्ड्रेन पार्क बनेको थियो,
हजुर त्यही त नि।
र अब त्यही चाहिँ लाँदा अलिक अब दुःख त लागि नै हाल्छ।
हजुर दुःख लाग्यो।
अब सबैजना मिलेर बनाउनु पर्छ है।
हजुर भोलि अब मेयर साहबले आह्वान गर्नुभएको छ श्रमदानको लागि होइन।
ओ श्रमदानबाट।
अब के छ, अब त्यो गेबिङ लाग्ने होला फेरि होइन, अलिक माथि उठाउने होला, त्यसको अब के रोकथाम त हुन्छ होइन।
हजुर
तर यो चाहिँ अब अलिक यो यस्तो भन्दा पनि अलिक दीर्घकालीन के बनाएको भए।
हो, त्यो कङ्क्रिट वाल लाइयो भने भन्ने छ, तर अब त्यसमा पनि बजेटको कुरा होला।
हजुर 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 बजेटकै कुरा आउँछ होइन।
हो
त्यही त अब त्यही अब छुट्टिनु सकेको छैन, त्यही माथि त यहाँ होइन, अनि त्यस्तै छ।
हो, अब सकेसम्म चाहिँ होइन दह्रो कङ्क्रिटको रोज गार्डनतर्फकै जस्तो लाग्यो भने दह्रो हुन्छ होइन दाइ?
सकेसम्म त। हजुर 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 हजुर
ल ठिकै छ, भोलि श्रमदान हुनेछ, हेरौँ बिस्तारै काम भइ नै हाल्छ।
हजुर हजुर
धेरै चिन्ता पनि नलिनु है।
हजुर हजुर
दाईहरूलाई अब माया त लागिहाल्छ, सबैलाई माया लाग्छ, यति राम्रो ठाउँ है।
हजुर
दाईसँग कुराकानी र समयको लागि धन्यवाद दाई।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्। ल दर्शक महानुभाव, मैले दाईसँग कुराकानी गरेँ, फेरि फर्केर आएर है। यस्तो छ यहाँको जानकारी। एकदमै अब नरमाइलो त लागि नै हाल्छ है। अब यति राम्रो ठाउँ अब बगाइदिँदा त्यही पनि दाताहरूको पसिना, माया लाग्छ, दुःख लाग्छ, तर पनि अब प्रकृतिसँग कसैले पनि केही गर्न सक्दैन र अवश्य पनि फेरि पनि बनि नै हाल्नेछ। र अहिले अगाडिको अवस्था यस्तो छ। अहिले चाहिँ म रक गार्डन बाहिर निस्किसकेको छु र आजलाई रक गार्डनबारे यति नै जानकारी र थप जानकारी अर्को भिडियोमा दिने नै छु। र हिजो यहाँ कस्तो थियो भनेर पनि मैले जानकारी दिएँ है। भन्दै तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सिनु होला र यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।